नमस्कार साथीहरू, आज हामीले लिएर आएका छौँ दाँत कसरी निको पार्ने। दाँत आएपछि यसलाई निको पार्न असाध्यै गाह्रो हुन्छ र शरीरभरि फैलने पनि गर्छ। यसले गर्दा समयमा नै घरेलु उपचार गरियो भने निको हुन सक्छ। आज हामी तपाईहरूलाई घरेलु उपचार भन्न गइरहेका छौँ। सबसे पहिले त साथीहरू, तपाईहरूले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, किनकि हामीले यस च्यानलमा विभिन्न घरेलु उपचारका भिडियोहरू बनाउने र अपलोड गर्ने गरेका छौँ। तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने हामीले हालेका विभिन्न भिडियोहरू तपाईहरू मार्फत सजिलै प्राप्त गर्न सक्नुहुनेछ र मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न पनि सक्नुहुनेछ। आउनुहोस् साथीहरू, अब हामी आजको विषयतर्फ लागौँ। दाँतको घरेलु उपचार के के छन् त? नम्बर 1, दाँत आएको ठाउँमा लसुनको लेदोले हल्का मालिस गर्ने दिनमा एक पटक। यसले गर्दा दाँत 15 दिनमा ठिक हुन्छ। नम्बर 2, नरिवलको तेल। नरिवलको तेलले दाँत आएको ठाउँमा लगाएर मालिस गर्दा चिलाउन छाड्छ र बिस्तारै हराउँदै जान्छ। नम्बर 3, तोरीको दाना। तोरीको दानालाई पानीमा 25 देखि 30 मिनटसम्म भिजाउने अनि त्यसलाई लेदो बनाएर पिस्ने। त्यो पिसेको लेदोलाई दाँतमा लगाएर सुत्नुहोस्, बिहान पखाल्नुहोस्। यसरी नै केही दिन गर्दा बिस्तारै हराउन थाल्छ दाँत। नम्बर 4, घिउकुमारी। घिउकुमारी हामी सबैले सुनेकै हुन्छौँ। घिउकुमारीले छालामा आउने विभिन्न प्रकारका इन्फेक्सनलाई पनि निको पार्ने गरेको हुन्छ र यो घिउकुमारीलाई चाहिँ दाँत आएको ठाउँमा मजाले त्यसको रस निकालेर लगाउने, 10 मिनटसम्म मालिस गर्ने। दिनमा एकपटक गर्दाखेरि चाहिँ यसले त्यो दाँतलाई सुकाउँदै र त्यो दाँतको दाग शुद्ध हटाउँदै जाने गर्छ। यसले गर्दाखेरि हामीले दाँत आएको बेला यी प्रयोगहरू गर्न सक्छौँ। अब तपाईहरूलाई यो भिडियो मन पर्यो भने आफ्ना साथीहरू सामुने पुर्याउनको लागि फेसबुक, ट्विटर, वाट्सएप, भाइबर मार्फत पनि सेयर गर्न सक्नुहुनेछ। यस्तै यस्तै नयाँ नयाँ विषयका भिडियोहरू हामीले अपलोड गरिरहनेछौँ। यस्ता भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।